हेलो गाइस, सबैजनालाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ मैले यहाँ भेज थाली रेसिपी छ, मेरो चाहिँ फर्स्ट रेसिपी हो। यसमा चाहिँ मैले कटहर, ढिँडो, अचार र तरकारी गरेको छु। र यसमा चाहिँ कटहर चाहिँ हाम्रो रुखको कटहर भएको कारणले गर्दा चाहिँ पुरै अब आफै काट्नुपर्ने थियो। बजारमा किनेको त रेडिमेड काटेकै पाइन्छ, यो चाहिँ आफ्नै घरमा फलेको भएर सबै आफै काटिराख्नु परेको थियो। एकदम यो चाहिँ मैले काटिरहेको छु। तपाईँहरूलाई कटहरको तरकारी कस्तो लाग्छ? अब अहिले हाम्रो सिजनै कटहरको छ है गर्मीमा। मेरो हात चाहिँ पुरै चिपचिप भएर मैले काटेँ। अब यसमा चाहिँ मैले नुन र बेसार हालेर चाहिँ यसलाई सिटी लाउन हालिदिएको छु। बोइल भयो भने चाहिँ यसको अलिकति च्यापच्याप पनि हट्छ र पाक्नु पनि चाँडै पाक्छ। अब त्यो भइसकेपछि चाहिँ मैले यहाँ तेल, खुर्सानी, मेथी, जिरा गरेर चाहिँ पहिला सुरु यसलाई मजाले खराउँछु। त्यसपछि तेजपत्ता हालेँ र प्याजले यसको टेस्ट छुट्टै मिठो हुन्छ, त्यही भएर प्याजलाई चाहिँ एकछिन म भुट्छु। यो रातो भइन्जेलसम्म भुट्ने। अब यसमा चाहिँ मैले अलिकति यसको चाँडै पाकोस् भनेर चाहिँ थोरै बेसार र मैले नुन पनि हाल्छु यसमा। र यो हालिसकेपछि प्याजलाई पनि एकछिन पकाउन दिने। प्याज पाकिसकेपछि मैले यसमा चाहिँ लसुन अदुवाको पेस्ट हालेको थिएँ। यो पनि यसको नि र फ्लेभर जाओस् भनेर चाहिँ मैले प्याजमै यसलाई भुटेको छु। अब यो पाकिसक्यो। यसमा चाहिँ मैले टमाटरको पेस्ट मिक्सरमा ग्राइन्ड गरेर चाहिँ टमाटरको पेस्ट हालेको छु। टमाटरको चाहिँ त्यो काँचो फ्लेभर जानुपर्ने हुन्छ, त्यही भएर यसमा चाहिँ मैले पहिला सुरु थोरै खुर्सानीको धुलो, त्यसपछि नुन अनि बेसार अनि त्यसपछि जिरा र धनियाँको मसला गरेर चाहिँ मैले सादा घरकै मसलाहरू हालेर चाहिँ यसलाई एकछिन चलाएँ र यसलाई मजाले पाक्नुको लागि चाहिँ म यसलाई छोपेर राखिदिन्छु। लगभग 2 मिनट जति चाहिँ यसलाई मजाले पकाउनुपर्छ टमाटरलाई। यसको चाहिँ काँचो फ्लेभर आयो भने चाहिँ मलाई चाहिँ पर्सनली चाहिँ मन पर्दैन। त्यसपछि चाहिँ यो पाकिसक्यो, हेर्नुहोस्। अब यो मजाले यसको पानी सुकिसक्यो। पानी सुकिसकेपछि चाहिँ मैले अघि उसिनेर राखेको कटहर त्यसलाई हालेँ। त्यसलाई हालेर मजाले अब यसमा चाहिँ मजाले मिक्स गर्ने। मिक्स गरिसकेपछि अब यसलाई छोपिदिने र त्यसपछि यसलाई पाक्न दिने। यो अलरेडी पाकिसकेको हुनाले धेरै बेर चाहिँ पकाउनु पर्दैन। यसमा मैले आलु पनि हालेँ। मैले सुरुमा आलु भुट्न बिर्सेछु र यसलाई पछि हालेँ। तपाईँहरूले चाहिँ यसलाई अगाडि नै भुटेर चाहिँ राख्न सक्नुहुन्छ। यसमा चाहिँ अनि त्यो हालिसकेपछि मजाले छोप्न दिएँ। मेरो चाहिँ आलु पाकेको थियो, त्यही भएर एकछिनसम्म पकाएँ, नभए चाहिँ चाँडै पाक्छ। र यसमा लास्टमा मैले थोरै गरम मसला र धनियाँ चाहिँ यसलाई अलिकति एक्स्ट्रा फ्लेभर दिनको लागि धनियाँ हालेको छु। र यहाँ चाहिँ मेरो कटहर पाकिसक्यो र यता चाहिँ फापरको ढिँडो बनाउने तयारीमा छु। थोरै तातो पानी हाल्ने, पानीलाई तताउने अनि त्यसपछि फापरलाई चाहिँ त्यसमा गरेर सिटी लगाइदिने। यहाँ अचार, आलस, टमाटर, खुर्सानी, प्याज गरेर चाहिँ थोरै टिमुर हालेर चाहिँ मैले यसलाई मिक्सीमा गरेको छु र मेरो अचार पनि रेडी भयो। र म चाहिँ यहाँ थाली हाल्न रेडी गरिरहेको छु। ढिँडो, कटहरको तरकारी अनि त्यसपछि थोरै पनिरको तरकारी, सरी अन्डा करी थियो, अन्डा करी, पनिर अनि अचार र त्यसपछि सलाद गरेर चाहिँ मेरो थाली रेडी भयो। यो चाहिँ अब हाम्रो सेकेन्ड थाली हो।
यो चाहिँ हाम्रो नन भेज थाली छ होइन। र यो चाहिँ बिहानको सुरुवात कफी र डोनट खाइसकेपछि चाहिँ म खाना बनाउनुतिर लागेँ। यसमा चाहिँ पहिला सुरु पनिरलाई भुटेको छु। पनिरको रेसिपी त नर्मली सबैलाई आइहाल्छ। पनिरलाई नर्मली मैले सादा तरिकाले बनाएको छु र यता दाल पाकिरहेछ हाम्रो। दाल पनि मैले सिटी लाएर राखिदिएको छु। र यो चाहिँ हाम्रो लोकल जुम्लाको दाल हो, जुम्ले कालो दाल भन्छ क्यारे। त्यसलाई मजाले सादा तरिकाले नुन, बेसार र थोरै मसलाहरू सिटी लाएँ। यसलाई अब पाकिसकेपछि गरेँ लास्टमा चाहिँ यसलाई छुट्टै झान्छु। अहिले चाहिँ यसलाई यत्तिकै राखिदिएको छु। अब यहाँ चाहिँ मासु बनाउने तयारीमा छु म। खुर्सानी, प्याज, थोरै जिरा, मेथी र थोरै सुकुमेल र ल्वाङ हालेर चाहिँ मैले यसलाई भुटेको छु प्याजलाई। प्याजलाई रातो भएर भुटिसकेपछि चाहिँ मैले यसमा चाहिँ मटनको मासु चाहिँ मैले यसलाई हालेको छु र यसलाई पनि मजाले भुट्छु, किनभने अलिकति भुटेर पकाउँदा चाहिँ यसको स्वादमा अलिकति फरक आउँछ। र यसमा मैले मासु हालेँ र मैले चाहिँ प्रेसरमै सिटी लाउने, किनभने मजाले पाक्छ पनि अनि खान पनि सजिलो हुन्छ र स्वादमा नि अलिकति मलाई चाहिँ प्रेसरमै पकाएको मनपर्छ खसीको मासु। र यसलाई मजाले भुट्ने, यसरी एक दुई वेला चाहिँ भुट्नुपर्ने हुन्छ रातो पारेर। र मेरो चाहिँ यतिको रातो भइसकेपछि चाहिँ अब यसमा मैले बेसार, नुन र जिरा, खुर्सानी, सादा मसला हालेर चाहिँ यसलाई चलाएर यसलाई एकछिन पकाएर राखिदिन्छु। यसको मसलाको काँचो फ्लेभर चाहिँ गइन्जेलसम्म। यसलाई मजाले भुट्ने। अब यसमा चाहिँ भुटिसकेपछि मैले दुई तिनवटा टमाटर लिएको छु। टमाटरलाई चाहिँ यसमा म एकछिन गरेर एकछिन गलाउनु पर्ने हुन्छ टमाटरलाई। त्यसपछि लसुन अदुवाको पेस्ट, अनि त्यसपछि लसुन अदुवाको पेस्ट हालेर अब मैले यसमा थोरै हरियो प्याज पनि हालेर चाहिँ यसलाई मजाले एकछिन चलाउँछु। र चलाइसकेपछि चाहिँ यसमा पानी हालेर चाहिँ मैले अब यसलाई मजाले एक सिटी लगाइसकेपछि सानो पारेर छोड्छु र 15-20 मिनटसम्म चाहिँ अनि यसरी पाक्न दिइरहन्छ। र यता चाहिँ पनिरको तयारी भइरहेछ। मैले तेल, सुकुमेल, ल्वाङ, जिरा गरेर चाहिँ यसलाई पकाउन हालेँ। र यसमा टमाटर र प्याज हालेर चाहिँ यसलाई मिक्सीमा अलिकति पाकेपछि म यसलाई मिक्सीमा हाल्छु। यहाँ चाहिँ मलाई डिस्टर्ब गर्न आइराख्नु भएको छ। र मैले चाहिँ अब यसलाई मिक्सीमा ग्राइन्ड गर्छु। ग्राइन्ड गरेको पेस्ट चाहिँ अब मैले यहाँ थोरै तेल हालेर चाहिँ यसलाई मजाले पकाउँछु। पकाइसकेपछि चाहिँ यसमा मैले थोरै खुर्सानी, बेसार, नुन र जिरा र जिराको धुलो गरेर चाहिँ मैले यसलाई एकछिन पकाउने गर्छु। र यो पाकिसकेपछि चाहिँ म यसमा अघि भुटेर राखेको पनिर हाल्छु। र मेरो चाहिँ यो सादा छ पनिर, धेरै सजिलो पनि छ, जसले पनि बनाउन सक्नुहुन्छ। र यो चाहिँ मैले अघि बनाएको दालमा चाहिँ झार्नु पऱ्यो। थोरै घिउमा चाहिँ लसुन, खुर्सानी र झिङ्गो हालेर चाहिँ यसलाई झानेको छु। एकदम सादा र मिठो हुन्छ, एउटा लोकल टेस्ट हुन्छ। त अचारको लागि चाहिँ मैले दुईवटा टमाटर, धनियाँ, खुर्सानी, टिमुर र थोरै आलस गरेर चाहिँ मैले यसलाई पिस्न राखेको छु। हाम्रो अचार पनि रेडी भइसकेको छ। यो चाहिँ ननभेज थाली सेट हो। यसमा चाहिँ दाल, अचार, पनिर, भात अनि त्यसपछि मासु चाहिँ रेडी भएको छ। तपाईँहरूलाई मेरो रेसिपी मन पर्यो होला। Thank you guys. यसरी नै साथ सपोर्ट गरिदिनु होला। जो जो नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु र हजुरको सपोर्ट एकदम खाँचो छ। धन्यवाद।